क्रिम लगाउँ भन्दै साथी ठाउँ ठाउँमा तपाईँहरूले ल यहाँ सपिङ गर्दैछौँ हामी साथीहरू। त्यसो अहिले एमजे कलेक्सनमा यहाँ चाहिँ एकदमै। Hello Sewa, welcome to my YouTube channel. मेरो प्रिय साथीहरू, फ्रम my house म चाहिँ छतमाथिबाट अहिले भ्लग ओपन गर्दैछु। अनि साथीहरू, मैले कति धेरै यहाँनिर यो घरमा चाहिँ मैले यति धेरै अहिले चाहिँ खेतीपाती लगाएको छु होइन। अनि कस्तो टिलिक्कको घाम लागेको, बिहान बिहानै यस्तो गरम भइरहेको छ साथीहरू। अहिले चाहिँ भर्खर 7 बजे होला, कस्तो चरक्कको घाम लागेको कि हेर्नु न। अनि मैले भर्खर हिजो अस्ति भर्खरै रोपेको यो चाहिँ बोडी अनि मकै हेर्नु न, उम्रिँदैन भनेर मैले दुई दुईवटा हालेको, तिन तिनवटा हालेको, तर यस्तो मजाले उम्रेको छ। अनि यो हाम्रो रहेको छ खोर्सानी, यो टमाटर खोइ यसलाई चाहिँ के रोग लाग्यो हो कुनि, किन हो यस्तो भएको। यहाँ हेर्नु न, अनि फल्दै पनि छ मर्दै पनि छ। अनि फुल यो गोदावरी, मलाई एकदमै गोदावरी मनपर्छ, अनि त्यही भएर। अनि यो चाहिँ तिते करेलाको बोट। अनि यहाँ चाहिँ मैले खोइ धनियाँहरू छोडेको थिएँ, किन नउम्रिया हो। अनि यतापट्टि आम साथीहरू, यो चाहिँ रहेको छ टमाटर। अनि यो रहेको छ यो चाहिँ साग चाहिँ अनि मैले छरेको मात्रै, बिरुवा मात्रै छरेको कि। अनि अलिकति ठुलो भएपछि म यता सार्छु। यहाँनिर चाहिँ मैले अदुवा पनि रोपेको छु। अनि यहाँनिर लसुन छ, अनि अलिकति टमाटर ट्राई मात्रै गरेको, कतिको फल्छ फल्दैन भनेर। अनि यस्तो छ हाम्रो चाहिँ माथिको छत यस्तो छ। अनि साथीहरू, यो चाहिँ फुलबारी भयो, यस्तो धेरै फुल छ कि यहाँनिर हाम्रो घरमा होइन। यहाँ मैले भर्खरै रिसेन्टली स्ट्रबेरी रोपेको, यो चाहिँ मर्नु मर्ला लागेको छ, यो चाहिँ अलिक बाँच्ला जस्तो आश लागिरहेछ। हेर्नु यस्तो दामी फुल फुलिरहेछ। अनि सबै हाम्रोमा चाहिँ धेरै गुलाबको फुलहरू बेसी छ, गुलाबको फुलहरूको बोटै देखिरहनु भएको होला, यति धेरै छ। अनि त्यही नै साथीहरू, अहिले चाहिँ मैले किन भ्लग ओपन गर्दैछु भने अब जाउँ तल होइन, गर्मीले यस्तो खराब हानिसक्यो, दिमाग खराब। अनि अहिले चाहिँ अब हामी अब रूपा चाहिँ फेरि आउट अफ भ्याली नै आउट अफ कन्ट्री जाँदैछ, त्यही भएर अब यहाँ हेर्नु न साथीहरू, अब बोल्दा बोल्दा होइन कि कस्तो मैले रोपेको क्या हिजो, यो ठुलो भएपछि देखाउँछु ल। अहिले चाहिँ यति नै। अनि रूपा चाहिँ अहिले आउट अफ कन्ट्री जान लागेको छ। अनि अब रूपा मात्रै होइन, दादा सहितै जानु लाग्नु भएको छ कि। अनि हामी चाहिँ यसो हल्का फुल्का सपिङ गर्न जाउँ भनेर भनिरहेको छौँ, त्यही भएर मैले भ्लग ओपन गरेको। Let's see guys, आजको दिन कस्तो हुन्छ, हामीसँगै रहनुहोला। साथीहरू, वाबु सेक्वा घर चाहिँ मेरो गिफ्ट थियो। Thank you so much for the gift. साथीहरू, अब म चाहिँ लाग्दिएको वाबुसेको घरतिर। अनि मलाई आजभोलि चाहिँ पुरा कुर्ता सुरुवालमा एकदम कम्फोर्टेबल लाग्छ कि। अब गर्मी त गर्मी छ, त्यसले अब सत्त कुर्ता सुरुवाल लगायो हिँड्यो, अब काम गर्नु पनि सजिलो नि त। फ्याटफुट अब भाँडा माझ्नु पऱ्यो भने माझिदिइहाल्छु फ्याटफुट होइन। अब सेको पोल्नु पऱ्यो भने यही ड्रेसमा हानिदिइहाल्छु, वेटर गर्नु पऱ्यो भने यही ड्रेसमा फाटक फुटुङ, अब सजिलोको लागि नि त। अनि मैले चाहिँ यही कुर्ताहरू लगाएको चाहिँ कति समय भइसक्यो हौ साथीहरू। को को चाहिँ ल साथीहरू, हामी लाग्दिएको ल, रूपा उता हुनुहुन्छ बाबुसेको घर। रूपा म्याडम,
हजुर म्याडम।
अस्ति अन्तिम भिडियो भनेको
अन्तिम घुमाइरे अझ घुमाइ।
लु जाऊँ अब, कहाँ कहाँ लान्छन् बाइक रिनु सिनु गर्ने होइन, टक्कसँगले बाइक टाइममा बनाउँ कान्छ, पछि फेरि झन् बिग्रेला
सुकुटी साधेको सुकुटी बिच, सुकुटी बिच होइन आज।
होइन। सुकुटी त्यही छ त, अचार खाऊ न।
यो मान्छे चाहिँ खेतमा काम गर्न जाने जस्तो लाग्छ।
ए म चस्मा लिएर आउँछु हौ यार, के हो र।
छौँ साथीहरू। रूपा मगर परेको छ। म लाइन पुरा लाइनमा बसिरहेको छु, म पुरा लाइनमा। केही छैन है साथीहरू, केही छैन। चाहिँ रूपाको लागि पुरा लाइन बस्दा बस्दा आएर अहिले यत्रो मान्छेहरू। म झ्यालको छेउमा आइपुगेको छु। अब चाहिँ झ्यालको छेउमा आइपुगेको छु। मेरो लागि चाहिँ होइन, रूपाको लागि पुरा लाइन बस्दैछ। लाइन बसेको 1 घन्टा बेसी भइसक्यो, खुट्टा दुखिसक्यो गाइज, खुट्टा खुट्टा डन्डै गर। केही छैन साथीको लागि यति त गर्नु पऱ्यो नि साथीहरू होइन। साथी नै भएन भनेको कसलाई गर्नु? साथी छ र त साथीको लागि गर्नुपर्छ। उसले पनि पर्दाखेरि मलाई गर्छ कि कस्तो हो साथीहरू। ए ऊ पनि तिरेर आइयो, रिन्यू गरेर आइयो, छिटो छिटो रिन्यू नै गरेर होइन त लाइसेन्स रिन्यू गरेर आयो। छिटो छिटो तपाईँहरू पनि रिन्यू गर्न आउनु यहाँनिर। तपाईँहरूलाई फेरि पनिसमेन्ट हान्ला नि। के अरे के पो भन्छ नि त्यसलाई, धेरै जस पैसा धेरै लिला भनेको टाइममा आउनु।
रिन्यू गर्ने टाइम सकिएला, त्यही भएर टाइममा आएर रिन्यू गर्नु होला, नत्र भने फाइन लाग्छ।
ए अँ त्यही फाइन, कस्तो मुखमा नआएको फाइन लाग्छ है साथीहरू। आम्बो यहाँ त लाइनहरू पनि थोरै छैन हौ, बाइकहरू हेर्नु न कति लाखको चाहिँ, कति लाख मात्रै होइन करोडकै होला हौ यहाँ त उठाउनु पाए त होइन रुपी।
यस म्याम।
उतातिर सपिङ गर्नुपर्ने, यता उता हेरेर हुन्छ। हजुर खोइ आइसक्रिम खाऊँ न हौ, यहाँ पाउँदैछ त यार।
हजुर।
तपाईँ चाहिँ पानी खानु त्यही, म आइसक्रिम खान्छु, तपाईँ नखानु नि त आइसक्रिम होइन साथी। यता हौ ल, यहाँ सपिङ गर्दैछौँ हामी साथीहरू।
कति महँगो त नदेखाउनु दिदी, तपाईँको बहिनी गरिब।
खै त्यसको सेट खोजिदिनु न प्लिज मेरो दिदी, प्यारी दिदी, प्लिज दिदी, प्यारी दिदी, सेट खोजिदिइहाल्नुहोस् त प्लिज।
म खोजिदिन्छु।
क्रिम लगाउँ भन्दै साथीले त यहीँ 2 बजाए छिटो न साथी।
2 बज्यो
बज्यो
दिदी।
अँ
ओ दिदी
1 बज्यो, 1 बज्यो, छिटो न। 2 बजी त हिँड्ने भने होइन।
क्रिम लाग्छु ल। ल यहाँ छ क्रिम निकाल।
बस साथीहरू, मैले चाहिँ पुरा सेलको बम्पर अफरमा पुरा मैले चाहिँ लुगाहरू उठाएर हिँडिसकेको छु।
त्यो निकाल्नु भयो
किन्ने चाहिँ अलिकति बाटोमा आउँदा आउँदै माइन्ड भयो कि, नत्र त खासै किन्ने इन्टेन्सन चाहिँ थिएन, तर पनि किनिदिइहालेको ल।
लार्ज हो।
त्यसो अहिले एमजे कलेक्सनमा यहाँ चाहिँ एकदमै राम्रो राम्रो कपडाहरू पाउन सक्नुहुन्छ तपाईँहरूलाई। छानी छानी रोजी रोजी सरर रूपा म्याडम प्लेन कि स्लेन भन्दै बसिरहेको छ। प्लेन त कहाँ एयरपोर्टमा पाउँछ।
पोका पाकी साथीहरू, पोकै पोका मात्र छ। के हो यस्तो?
सबै लुगा चाहिँ, यो लुगा चाहिँ सबै मेरो हो।
यतैबाट हिँड्नु, यताबाट हिँड्नु।
यता कुर्ताहरू हेर्नु कस्तो राम्रो राम्रो।
कुर्ताहरू राम्रो राम्रो छ। ल है साथीहरू, हामी एनबिटिसी
यो हामी कुन मलमा छौँ र रुपी? एनबिटिसी मलमा छौँ। सबैजना आउनु होला यहाँनिर।
यहाँबाट भर्याङबाट तल जाऊँ।
पुरै के भन्छ सबै खालको प्रकारको यहाँ सामानहरू पाउँछ ठाउँ ठाउँमा तपाईँहरूले।
परिकारको अरे
तितो अमिलो पिरोको यो कस्तो खानुहुन्छ त्यस्तै खालको छ। जाउँ भिडो। मारामार सपिङ चलिरहेछ साथीहरू, मारामार। यहाँ हेर्नु न सपिङको पोकाहरू। हजुर रुपी सपिङ गर्न उतापट्टि गएको छ। म त खाना खाएको छैन नि त, 2 बजिसक्यो। खाना नखाएर ढल्ला जस्तो भएर यहाँनिर बसिरहेको छु। एमबिटिसीमा छौँ हामी चाहिँ अहिले। अनि किन सपिङ गर्दैछौँ, कसो गर्दैछौँ भनेर चाहिँ मैले अघि बिहान पनि भनेको छु। रुपी चाहिँ अब आउट अफ कन्ट्री दादा दिदी उनै जान आँटेको छ, यसो घुमफिर गर्नको लागि भयो भने उतै सेटल हुनको लागि पनि। सो अब उहाँहरू गएको भ्लग चाहिँ बनाउँछु बनाउँदिनँ, किनभने दादा चाहिँ अलिकति यो सोसियल मिडियातिर अलिकति मान्नुहुन्न क्या अब भिडियो सिडियो बनाउन। अनि त्यही भएर त्यो चाहिँ हेर्छु म, दादा मान्नुभयो भने बनाऊ भन्नुभयो भने, अनुमति दिनुभयो भने चाहिँ बनाउँछु, नत्र भने बनाउँदिनँ। तपाईँहरूलाई चाहिँ खबर गरेर आएको है साथीहरू, त्यही नै हो। अनि यो चाहिँ सबैभन्दा नेपालको सबैभन्दा ठुलो होलसेल कम्पनी अरे एमपिटिसी। हेर्नु न, मलाई थाहा नै थिएन हौ साथीहरू, तपाईँहरूलाई थाहा थियो भन्नु न?
मलाई थाहा नै थिएन, सिरियसली थाहा थिएन। अनि पुरा बन्द रहेछ अझ नि उता पछाडि पछाडि ऊहरू खालि पुरै कुनै नि सटर खाली चाहिँ छैन, अझ उतापट्टि थप बन्दैछ अरे क्या। भनेपछि संसार ए सबैभन्दा नेपालको सबैभन्दा ठुलो होलसेल पसल अरे एमबिटिसी चाहिँ। अनि आउनलाई सबै कुरा पाउँछ क्या। अब हामी चाहिँ प्रायः रूपा हामी चाहिँ सपिङ गर्नु पऱ्यो, धेरै कुराहरू सपिङ गर्नु पऱ्यो भने चाहिँ यहीँ आउँछ। यहाँ अनि अब कसो कसो लुगा चाहियो केटाकेटी अनि बच्चा अनि जुत्ता सुत्ता सबै पाउँछ कि लगेज सगेज। अनि त्यही भएर हामी चाहिँ यहाँ आएको। ला साथीहरू भोक लागेर मर्न आँटेँ। हामी स्प्राइट खाँदैछौँ साथी, रूपा गफ गर्दै हुनुहुन्छ त्यहाँ। खाऊ अलिकति,
होइन
भोक लागेको आज आइसक्रिम पनि खाएको छ, चिसो नि खाँदिनँ छ, खानेकुरा चाहिँ खाएको छैन साथीहरू।
नै, मेरो घाँटीमा उयो छ क्या, टन्सिल भइरहेको छ।
खाउ न अलिकति, खाउ न अलिकति।
अँ नै, अहिले फेरि बिरामी हुन्छ। बल्ल बल्ल सन्चो भयो। अस्ति कृष्ण आउनु भएको बेला चाहिँ म बिरामी भएर सुतिरहेको थिएँ कि।
रूपा म्याडम त्यो एउटा बजार बोकेर कहाँ हिँड्नु भएको?
अब होलसेल के भन्छ, अब बेच्न जान लाग्यो अनलाइन।
पुरै रूपा र मैले होइन एउटा पसलमा राख्ने ठ्याक्कै यो फिन्जा होइन, एउटा पसलमा खुल्छ है, बन्छ।
पसल बन्छ। अँ
कसो टाउको दुख्यो, खासै चिसोहरू पच्दैन कि, अब के गर्नु, नै न कफी मनपर्छ न चिसो, अनि त्यही भएर जबरजस्ती हामी खाएर हिँड्थ्यो हामीहरू। खै म बोक्थ्यौँ
चाइनिजवालै हो नि।
उसको बिजोक, उसको बिजोक आइया गरे सबै आइसक्रिमको पैसा तिर्ने नै भएन त हौ। आइसक्रिम पनि उधारो खाएर गएको हौ साथीहरू, उधारो पैसा सक्यो अनि त्यहाँनिर उमादिएको होइन मैले अगाडि।
चेन्ज दिएन र 500को त होला त। क्युआर गर्ने नि त हौ सही। यो सामान चाहिँ यहीँ छोडेर जानुपर्छ ल।
अब क्युआर किन पठाइदिन्छु साथीहरू, क्युआर ल गएको साथीहरू। यति सामान किने कि यति 12 बजी ए 10-12 बजी छिरेको मान्छे 2 बजी निस्क्यो। यहीँ राख्नु, तपाईँ गएर आउनु स्कुटी लिएर, म पैसा तिरेर आउँछु ल, हराउँदैन नि यो सामान।
हराउँदैन खोइ चाबी
यो अब छोरीहरूले पानीपुरी खायो अरे, छोरीहरूले पानीपुरी खानु तपाईँहरू पनि ल।
राख्नु न, यहाँनिर राख्नु न। पानीपुरी खाने हो, पानीपुरी खाने हो, पानीपुरी खाने हो।
खानु है, खानु खाइहाल्नु।
घाँटी दुखेको मान्छे फेरि।
तपाईँ होइन त?
मिठो रहेछ।
रुगा मार्की लागेको मान्छे। ल बस, तर सिगान तान्दै पनि खानु परेछ। नहाल्ने। Thanks for watching my video everyone. आथा गर्मी त कति धेरै हो। अनि हाम्रो यस्तो सपिङको भिडियो चाहिँ यति नै थियो। के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि रूपा कृष्ण दादा चाहिँ कहाँ जानुहुन्छ भनेर मैले चाहिँ अब खुलाउनु मिल्दैन, किनभने उहाँहरूको अनुमति चाहिन्छ। भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। Bye, see you next vlog, love you all. आथा मरे गर्मी।